ल है साथीहरू, अब चाहिँ यो गुन्द्रुक बनाउनुको लागि हामीले चाहिँ यो साग सबै यहाँनिर चौरीमा फिन्जाइएको थियो। अब यो सागहरू बटुलिँदैछ। अब सब यो बटुलेर अनि एकदम मजाले धोएर चाहिँ अनि 4-5 खेपसम्म धोइन्छ। एकदमै मजाले धोएर अनि गुन्द्रुक लगाउनु पर्नेछ आज एक दिनभरि। अनि आज बिहान गर्दाखेरि हिजो एक दिनको घामले नै सबै मजाले यस्तो ओइलिएछ, यस्तो ओइलिएको छ। अब चाहिँ गुन्द्रुक लाउने, यो चौरीभरि फिन्जाइएको छ, त्यसले गर्दा यो बटुलिसक्नु पो निकै बेर लाग्ने रहेछ त हो। यो सबै यो चाहिँ गुन्द्रुकको लागि यसरी यो यसपालिको नयाँ सागै यो चाहिँ, यो हामी चाहिँ एकदमै अर्ग्यानिक बनाउँछौँ। अहिले अब केमिकलहरू, विभिन्न केमिकल विषादीहरू प्रयोग गर्ने होम डिपोबाट अब हरेकमा चाहिँ अब यस्तो केमिकल, यस्तो केमिकल, यस्तो विषादीहरू हामीले केही प्रयोग गर्दैनौँ। हामी चाहिँ खालि अर्ग्यानिक आफै बनाउँछौँ, मल आफै मल बनाएर आफै सबै मलहरू आफै बनाएको मल लगाएको हुन्छौँ। यति छिटो फेरि यो साग बढ्छ, त्यो जुन त्यो विषादी प्रयोग भएको मलभन्दा छिटो अर्ग्यानिक मलले पनि यो सागहरू आउँछ। त्यसले गर्दा हामी चाहिँ अर्ग्यानिक गरेको छौँ। खालि यो अर्ग्यानिक हो, यो अर्ग्यानिक मल हो। जुन यो अर्ग्यानिक मल चलाउनुपर्छ, अर्ग्यानिक मलमा हामीहरू यो अर्ग्यानिक चिजहरू खाने बानी भन्ने कुरो चाहिँ जब म चाहिँ यो डिएक्सन कम्पनीमा आबद्ध भएँ त्यस पछाडि चाहिँ मैले यो कुरोहरू धेरै बुझ्दै गएँ। यो अर्ग्यानिक मल हुनुपर्दो रहेछ, हरेक खानेकुरोहरू अर्ग्यानिक हुनुपर्दो रहेछ, हरेक खानेकुरोहरूमा विषादी प्रयोग हुँदो रहेछ। विषादी प्रयोग भएको खाइयो भने शरीरमा एकदमै त्यही विषादी चाहिँ जम्मा हुँदै हुँदै गएर पछि गएर विभिन्न कुरो क्यान्सर, हरेक रोगहरू, नराम्रो नराम्रो रोगहरू त्यही विषादीहरूबाट चाहिँ जम्मा भएर पछि आफ्नो शरीरले फाल्नु नसकेपछि आफ्नो शरीरको जुन इम्युनिटी सिस्टम कमजोर हुँदै गएर अनि फाल्नु नसकेपछि अनि रोग त्यही रोग हुँदो रहेछ। त्यो रोगले चाहिँ मान्छेलाई छिट्टै बुढो पनि बनाउँदो रहेछ, छिट्टै एकदमै उमेर गएको जस्तो देखिने पनि कारण त्यही रहेछ र छिट्टै आयु पनि पुग्ने कारण पनि त्यही रहेछ। यही विषादी प्रयोग विभिन्न हाम्रो खानेकुरोमा, खानेकुरो चाहिँ अशुद्ध भएपछि, खानेकुरो चाहिँ नराम्रो खानेकुरोहरू खानु थालेपछि त्यसैबाट चाहिँ हाम्रो रोगी भइने, रोगहरू निस्किने र अहिले क्यान्सरको व्यक्ति भएको कारण त्यही त रहेछ नि, सबै विषादी प्रयोग भएको खानेकुरोहरूबाट। र हामीले विषादी प्रयोग नभएको त के पो खान्छौँ? हाम्रो खानेकुरो सागसब्जीदेखि लगेर पानी, हाम्रो हावाधरि पनि हामीले विषादी प्रयोग भएको हावा फेर्दो रहेछौँ, सास हरेक। अनि त्यसले गर्दाखेरि चाहिँ हामीहरू रोगी हुँदो रहेछौँ भन्ने चाहिँ जब म यो डिएक्सन कम्पनीमा आबद्ध भएँ त्यस पछाडि विभिन्न कुरोहरू चाहिँ बुझ्दै गएँ र यो कम्पनी भनेको मान्छेलाई सुधार ल्याउने बुझ्दै गएँ र यो कम्पनी भनेको मान्छेलाई सुधार ल्याउने, मान्छेको खानपानलाई एकदमै हरेक कुरो ज्ञानहरू दिने कम्पनी चाहिँ यो डिएक्सन कम्पनी रहेछ। यसबाट चाहिँ हरेक ज्ञानहरू पाइँदो रहेछ भन्ने मैले चाहिँ बुझेको छु। किनभने जब म यो कम्पनीमा आबद्ध नहुनु हो भने म पनि यो शरीरको स्वाद होइन, जिब्रोको स्वादै हेर्थेँ, जिब्रोको स्वाद नै मैले रोज्थेँ, मिठो मिठो खानेकुरो एकदमै त्यस्तो रोज्थेँ। तर मान्छेले चाहिँ जिब्रोको स्वाद होइन, शरीरको स्वादको खानेकुरो खाद्यान्न खानु पर्दो रहेछ भन्ने चाहिँ यसबाट मैले पनि शिक्षा पाएको छु। र यो डिएक्सन कम्पनीमा एकदमै भित्री गहिरिएर हेर्ने थिएहरू यसबाट यति धेरै यति धेरै ज्ञान दिएको छ। प्रत्येक भाषा, यो संसारको जतिवटा भाषा छ त्यतिवटै भाषा जुनसुकै राष्ट्रिय जुनसुकै भाषा टाइप गरेर सर्च गर्नुहोस् र बुझ्नुहोस्, सबै कुरो बुझ्नु भने यो कम्पनीमा आबद्ध हुनु बित्तिकै हरेक ज्ञानहरू, यो स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम भनेर भनिन्छ। तर फ्रिडम यो तिनवटा चारवटा कुरो मात्रै होइन, यसले चाहिँ हरेक शिक्षा दिने एउटा शिक्षाको पनि भण्डार रहेछ यो कम्पनी भनेको। मैले चाहिँ त्यो बुझेको छु। अब मित्रहरूले कस्तो प्रकारले बुझ्नुहुन्छ, पैसा कमाउने बिजनेस मात्रै बुझ्नुहुन्छ अथवा स्वास्थ्य मात्रै बन्ने एउटा औषधिको रूप जस्तो बुझ्नुहुन्छ, के बुझ्नुहुन्छ? तर यो कम्पनी भनेको त्यो मात्रै होइन, त्यसमा हरेक चिजहरू भित्री छ। पैसा मात्रै कमाउने होइन, पैसा कमिन्छ तर त्यस्तो हरहर्ती धेरै कमिँदैन है। यसमा भनेको सीमित कमिने हो, तर गर्नु सक्यो भने फेरि मान्छेले महिनामा अमेरिकन डलर चाहिँ 2 लाख डलरसम्म, 1,10,000-12 हजारसम्म महिनामा कमाउने त अमेरिकैभित्र छ। तर मैले अमेरिका बाहिरको एउटा भिडियो सुनेको, एउटा लेडीले 200,000 अमेरिकन डलर भनेको छ। त्यतिसम्म कमाउने पनि यसमा माध्यम रहेछ, तर गर्नु सक्नु पर्यो। गर्नु सक्दाखेरि यसमा अथाह कमाउनु पनि सक्छ, अब गर्नु नसक्दाखेरि ठिकै कमिन्छ, ठिकैसँगले कमिन्छ, तर यसबाट हरेक ज्ञानहरू पाइन्छ, हरेक कुरोहरू चाहिँ बुझिन्छ। यदि म यो कम्पनीमा नलाग्नु हो भने म जिब्रोकै स्वाद त खोज्थेँ होला नि, तर यसले धेरै ज्ञानहरू चाहिँ दिन्छ। संसारमा के कस्तो भएको छ, कसरी मान्छे बस्नुपर्ने, हरेक शिक्षाहरू पाइन्छ। त्यसले गर्दा मित्रहरू, यो डिएक्सन कम्पनी भनेको त्यति सामान्य कम्पनी नसोच्नु होला। यो भनेको एउटा समुद्र हो। तपाईँहरूले जस्तो जेमा उगाउन चाहनुहुन्छ समुद्रबाट पानी, त्यति नै निकाल्नु सक्नुहुन्छ। तपाईँहरूले चम्ची मात्रै लिएर जानुभयो भने चम्चीले एक ताल यसो पिउने मात्रै पानी उगाउन सक्नुहुन्छ। डाडु लिएर जानुभयो भने एक दुई घुड्की, जगहरू लिएर जानुभयो भने लगभग एक दुई घन्टासम्म पिउने, अनि घैला लिएर जानुभयो भने एक दिनसम्म पिउने, तर ट्याङ्कर लिएर जानुभयो भने महिनौ पिउने। अथवा कसरी पिउनुहुन्छ पानी, के लिएर जानुहुन्छ समुद्रमा, त्यो हो यो डिएक्सन कम्पनी भनेको। र एकदमै तपाईँहरूले समुद्रमा सानो पाइप जोडेर चाहिँ ल्याउनु भयो भने कहिले पनि टुट्दैन नि, पानी आइ नै रहन्छ। त्यस्तै है, तपाईँहरूले पाइप जोड्नु चाहिँ जान्नुपर्छ मित्रहरू।